प्रस्तुत छ 2082 असोज महिनाको 12 गते आइतबार, तदनुसार 2025 सेप्टेम्बर 28 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हामीलाई हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा वृश्चिक राशिमा रहेका चन्द्रमा दिनभरि नै, आजको दिनभरि नै वृश्चिक राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा आठौँ भावमा रहने दिन हो। दैनिक कामधन्दाहरूमा केही ढिलासुस्ती रहन सक्दछ, धैर्यता गर्नुपर्ने दिन छ। नजानेको काममा अगाडि नबढ्नुहोला। व्यक्तिहरूले तपाईलाई अलमल्याइदिन सक्दछन्। नजानेको कामका प्रस्तावहरू आउन सक्दछन्। लगानी बढाउनका लागि त्यति उपयुक्त दिन छैन। व्यवसाय पेसामा गरिरहेका कामहरूमा ध्यान केन्द्रित गर्नुहोला। विशेष गरी चोटपटकको सम्भावना भएको दिन हो। सवारी साधन चलाउँदै गर्दा ख्याल राख्नुपर्ने दिन छ आजको दिन। पैतृक सम्पत्तिको बाँडफाँडका विषयमा सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। दाजुभाइसँग असमझदारी बढ्न सक्दछ भने पितासँग पनि असमझदारी बढ्न सक्दछ। संयमता रहनुपर्ने दिन हो। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा असमझदारी बढ्न सक्दछ। धैर्यता राख्नुपर्ने दिन हो। आत्तिने बानीले दुःख पाइन सक्दछ। अज्ञानताले दुःख पाइने दिन हो। आज यात्रामा पनि सानातिना समस्याहरू देखा पर्न सक्दछन्। सामानहरू चोरी हुन सक्दछ, हराउन सक्दछ। आफ्नो सामानको सुरक्षा आफैले गर्नुहोला। स्वास्थ्य कमजोर रहनाले तपाईको खर्चमा वृद्धि हुन सक्दछ। धैर्यता राख्नुपर्ने दिन देखिएको छ भने आपसी मेलमिलापमा समझदारी, सानातिना कुराहरूमा शत्रुसँग बोल्दा विचार पुर्याउनुहोला। समझदारी ढङ्गले अगाडि बढ्दा राम्रो हुनेछ। त्यसै गरी आज विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्दछ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनाले खर्चमा वृद्धि हुन सक्दछ। खानपानमा विशेष ख्याल राख्नुहोला। श्रममूलक काम गर्ने व्यक्तिहरू पनि चोटपटकको सम्भावना भएको दिन छ। आज विशेष गरी जुवातास लट्रीमा धननाश हुन सक्दछ। सट्टाबट्टामा पनि ख्याल राख्नुपर्ने दिन हो। घाटा हुने दिन छ। खरिदका लागि, बिक्रीका लागि उधारो फस्न सक्दछ भने खरिदका लागि अलि महँगोमा पर्न सकिने समय छ। आफूले आफ्नो समय अनुसार विचार गरेर दैनिक कामधन्दामा अगाडि बढ्नुहोला भने नजानेको कुराहरूलाई जानकार व्यक्तिबाट राय लिएर अगाडि बढ्न सक्नुहुनेछ। गुरुको निगरानीमा गरेको काममा सफलता मिल्नेछ। मेष राशि उनीहरूका लागि शुभाङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं स्थानमा रहने दिन छ। पति वा पत्नीको सहयोगबाट ठुला ठुला कामहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। ससुराली पक्षबाट केही धनहरू प्राप्तिको योग बनेको छ। आज पार्टनरसँग सहकार्य बढ्ने दिन हो। पार्टनरसँगको कामबाट सफलता मिल्ने खालको समय छ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउनेछन् भने नातागोता इष्टमित्रसँग भेटघाटको सम्भावना भएको छ। घरमा माङ्गलिक कार्यको सम्भावना रहेको दिन छ। पारिवारिक भेटघाट रहने दिन छ। मिष्टान्न भोजनको अवसरहरू जोडिनेछ भने आज लगानी क्षेत्रमा सानोतिनो लगानीबाट पनि पछिका लागि फाइदा हुने कामहरू गर्न सक्नुहुनेछ। अपत्यारिलो ठाउँबाट रकमहरू भित्र्याउन सक्नुहुनेछ। आर्थिक लाभको समय देखिएको छ। कुनै भौतिक स्रोत साधनहरू पार्टनरले उपहार गर्नेछन्। आज उपहार प्राप्तिको पनि समय देखिएको छ। त्यसै गरी पठन पाठनमा पनि प्रगति हुने खालको दिन छ भने बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबार, त्यसै गरी आज आर्थिक उन्नति हुने काम, दिगो रूपमा फाइदा हुने काममा लगानी बढाउन सक्नुहुनेछ। दिन सुखद र राम्रो देखिएको छ। आज नोकरी क्षेत्रमा पनि पेसा व्यवसायमा देखिएको असजिलो फुक्ने खालको समय छ।
पार्टनरले आफूभन्दा न्यून स्तरका व्यक्तिहरूको पनि राय लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। विशिष्ट व्यक्तिसँग बसेर मिष्टान्न भोजनको अवसर जुर्नेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा समस्या थिए भने पनि ती समस्याहरू बिस्तारै सहज हुँदै जाने खालको दिन छ। आज सामाजिक कामबाट पनि मान सम्मान प्राप्तिको योग बनेको छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले विशेष उन्नति गर्न सक्नुहुनेछ। आफूलाई धेरै माझ चिनाउन सक्ने खालको राम्रो समय देखिएको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पछिका लागि पनि फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि छैटौँ स्थानमा रहने दिन छ। भौतिक स्रोत साधनहरू जुटाउन सकिने खालको राम्रो दिन छ। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्ने खालको दिन छ। आज आत्मविश्वास बढ्नेछ। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्ने खालको समय छ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटको समय जुर्नेछ। साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको समय पनि छ। आफू लागि पर्नुहोला। पुराना यादहरूले सताउन सक्दछन्। बाल्यकालका मित्रहरूसँग जमघट हुने खालको दिन छ भने आज तपाईँ आफ्नो काममा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्ने वातावरण बन्नेछ। आफन्तीहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। यात्राको सम्भावना भएको दिन छ। त्यसैगरी आज बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। दिन सुखद र राम्रो देखिएको छ। कार्यक्षेत्रमा देखिएको असजिलो फुक्ने खालको समय छ। पेसा व्यवसायमा राम्रो आम्दानीहरू बढाउन सक्नुहुनेछ। नोकरीको क्षेत्रमा भने आज तपाईँ सानातिना कुराहरूमा अल्मलिनु पर्ने समय छ। आफूले जिम्मा लिएको, आफूले पुरा गर्ने बाचा गरेका कामहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। तत्काल रूपमा फाइदा हेर्नाले आपसी मेलमिलापमा सम्बन्धमा सानातिना समस्याहरू देखा पर्न सक्दछन्। त्यसकारण पनि आफू सुझका साथ बुझका साथ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। गुरुको निगरानीबाट काम गर्न सक्नुहुनेछ। पितासँग तपाईँको असमझदारी थियो भने पनि सुधारका लागि प्रयास हुनेछ। शत्रुसँग असमझदारी थियो, मुद्दा मामिला झैझगडा थियो भने पनि आज केही हदका लागि तपाईँका लागि सफलता मिल्ने खालको दिन छ। अवसर राम्रो रहेको छ। राज्य पक्षबाट पाउने अधिकारहरू प्राप्त गर्न सक्नुहुनेछ। पुराना समस्याहरूलाई सुल्झाउने प्रयास गर्नुहोला। दिन सुखद र राम्रो रहनेछ। कृषि पेसा व्यवसायबाट विशेष आम्दानी बढाउन सक्नुहुनेछ। पशुपालनबाट, पशु चौपायाबाट पनि आम्दानी बढ्ने खालको समय देखिएको छ। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी प्रेम जीवनमा भेटघाटको राम्रो तालमेल जुर्ने खालको दिन देखिएको हो। शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 75% देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अज्ञानताको कमीले दुःख पाइने दिन छ। नजानेको काममा अग्रसर नरहनुहोला। जानकार व्यक्तिको राय लिएर अगाडि बढ्न सक्नुहुनेछ। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिने अवसर जुर्नेछ। अहङ्कारलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन छ। सफलता हासिल गर्नका लागि सफलताको नजिकमा पुग्न सक्नुहुनेछ। केही बाधा अडचनहरू भने देखा परेका छन्। काममा दैनिक काम धन्दाबाट आम्दानीका स्रोतहरूमा केही कमी भने अवश्य पनि रहनेछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ, तर पछिका लागि भने कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। विगतमा गरेका कामहरूको उचित मूल्याङ्कन प्राप्त गर्ने समय छ। अर्थ उपार्जनका लागि नयाँ स्रोतहरूका लागि त्यति उपयुक्त दिन नदेखिए पनि पहिले गरेको काम आम्दानीबाट भने भित्र्याउन सक्नुहुनेछ। कृषि व्यवसायबाट आम्दानी बढ्ने दिन छ। त्यसै गरी आज भौतिक स्रोत साधनहरू खरिद गर्नाले केही खर्चमा वृद्धि भने देखिएको छ। समयको चाँजो पाँजो मिलाएर मात्र आफू अगाडि बढ्नुहोला। चोटपटक सम्भावना पनि देखिएको छ। श्रमवर्गका व्यक्तिहरूले ख्याल राख्नुहोला। वैदेशिक रोजगारमा हुनुहुन्छ भने घरदेखि टाढा हुनुहुन्छ भनेदेखि केही सहजता रहनेछ। घरमै हुनुहुन्छ भने केही पारिवारिक असमझदारीहरू बढ्न सक्दछन्। परिवारसँग असमझदारीहरू बढ्न सक्दछ। प्रेम जीवनमा त्यसै गरी जीवनसाथीसँग सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने धैर्यता राख्नुहोला। आज जुवातास लट्रीमा धननाश हुने खालको समय छ। त्यसकारण पनि आफू सचेत र सजग रहनुपर्ने दिन छ। जोखिमपूर्ण कामबाट पनि तपाईँलाई घाटा मिल्ने खालको समय छ। त्यसकारण यस्ता कुराहरूबाट सचेत रहेर मेहनत गर्नेहरूले दैनिक कामधन्दाबाट यहाँहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। भगवान शिवको स्मरण गर्दै आराधना गर्दै दैनिक कामधन्दामा खट्ने व्यक्तिहरूका लागि केही अशुभतामा भने न्यूनीकरण हुनेछ। शुभाङ्क 5 रहेको छ भने भाग्यबल 65% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहने दिन छ। आफ्ना नजिकैका व्यक्तिहरूसँग असमझदारी बढ्न सक्दछ। शत्रुहरू नजिकै छन् भने शत्रुले केही बाधाहरू पुर्याउन सक्दछन्। छिमेकीहरूबाट तपाईँका काममा केही अलमल्ल्याइदिन सक्दछन्, केही बाधाहरू हानि नोक्सानीहरू पुर्याइदिन सक्दछन्। सचेत रहनुहोला। आवेग, समवेग र रिस रागप्रति न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने दिन हो। अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरूले, मेहनत गर्ने व्यक्तिहरूले दैनिक कामधन्दाबाट लाभ उठाउन सक्नुहुनेछ। नयाँ कामका लागि त्यति उपयुक्त समय देखिँदैन। आजको दिन कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ, मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कामबाट पनि सोचेको जस्तै नाम र दाम कमाउन सक्ने खालको समय छ। अपत्यारिलो ढङ्गले रकम भित्र्याउने दिन हो। आज बनाएका योजनाहरू कार्यान्वयन गर्दा केही अवरोधहरू आउन सक्दछन्। योजना बनाएर गरेको काममा कम फाइदा हुन सक्दछ, तर अपत्यारिलो ढङ्गले रकमहरू पाउने दिन हो। अपत्यारिलो तरिकाले गरेका कामहरूमा भने सफलता मिल्ने खालको दिन छ। राहुको दृष्टि रहेको छ। दैनिक कामधन्दाहरूमा तपाईँ लागि पर्नुहोला। नयाँ कामका लागि त्यति उपयुक्त छैन। विचारहरूमा फेरबदल रहिरहने खालको समय छ। प्रेम जीवनमा आकर्षण बढ्न सक्दछ। बोलीको माध्यमबाट काम बनाउने दिन हो। सञ्चार माध्यम क्षेत्रमा रहेका व्यक्तिले केही प्रशंसा पाउने खालको सङ्केत रहेको छ। आजको दैनिक कामधन्दा श्रम गर्ने व्यक्तिहरूका लागि श्रमप्रति रुचिहरू कम हुन सक्दछ। कर्म क्षेत्रमा तपाईँको ध्यान केन्द्रित नहुन सक्दछ। अरू व्यक्तिहरूले अलमल्याइदिन सक्दछन्। खानपानमा सुधार गर्नुपर्ने दिन हो। कुनै लत छ, कुनै आफूमा कुनै गलत लत लागेको छ भने त्यसलाई सुधार्ने प्रयास गर्नुहोला। सानातिना कुराहरूले पारिवारिक जीवनमा असमझदारी निम्ताउन सक्दछ। पिताले भनेको कुरामा तपाईँ ध्यान केन्द्रित गर्नुपर्दछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक कामधन्दामा खट्ने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण भने महसुस गर्नुहुनेछ। शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पराक्रम स्थानमा रहेको छ। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। खर्चमा वृद्धि हुने खालको दिन देखिएको छ, तर आवश्यकताहरू टर्नेछन्। आवश्यक परेको वस्तु खरिदका लागि उपयुक्त समय रहेको छ। खेनमेलमा ध्यान केन्द्रित रहनेछ। बन्द व्यापार राम्रो रहनेछ भने दाजुभाइसँग सम्बन्ध बिग्रिएको थियो भने पनि सम्बन्ध सुधार्न सक्नुहुनेछ। बन्धुबान्धवले तपाईँले काममा सहगाउनेछन्। कामको जिम्मा पुरा गर्ने प्रयास गर्नुहोला। नियमित कर्मप्रति ध्यान केन्द्रित रहने खालको दिन छ। जग्गा जमिन खरिदका लागि पनि समय उपयुक्त रहेको छ। बन्द व्यापार लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। अर्थोपार्जनका बाटाहरू मार्गहरूको प्रशस्त खुल्नेछन्। रोजगारका अवसरहरू पनि जोड्ने खालका छन्। आय स्रोतको माध्यमहरू पत्ता लगाउन सक्नुहुनेछ भने तपाईँले सञ्चार माध्यम क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। आय स्रोतहरू भित्र्याउन सक्नुहुनेछ। कामको टुङ्गो लाग्ने खालको दिन छ। वैदेशिक रोजगारमा हुनुहुन्छ भने मनमा दुविधा अशान्ति थियो भने पनि के हदका लागि न्यूनीकरण रहनेछ। तर आफ्नो प्रेमी अथवा प्रेमिकाको यादले सताउने खालको दिन छ। पार्टनरसँग सानोतिनो कुराहरूमा मतभेद बढ्न सक्दछ। आफ्ना कमी कमजोरीहरू देखा पर्न सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ। त्यसकारण आफूलाई सच्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अरूलाई घाटा पुग्ने खालका कुनै वचनहरू न प्रयोग गर्नुहोला। सामाजिक सञ्जालमा गलत टिका टिप्पणी गर्नाले पनि आज केही अवरोधहरू, मानसिक तनावहरू खेप्नुपर्ने स्थिति रहन सक्दछ। त्यसकारण पनि धैर्यता, संयमता रहनु पर्दछ। गृहिणीहरूका लागि पनि पेसा व्यवसायमा अल्झिनु भएको छ भनेदेखि ती कुराहरूबाट मुक्त मिल्ने खालको दिन छ। रोगबाट, शत्रुबाट मुक्ति मिल्ने खालको समय छ भने आज सन्तान टाढा हुनुहुन्छ भने पनि सन्तानले कुनै बहुमूल्य वस्तुहरू, उपहारहरू प्रदान गर्ने खालको समय देखिएको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभाङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि धनवानी कुटुम्बका घरमा रहने दिन छ। आज कौतूहलता र छटपटी बढ्न सक्दछ। दिनको मध्यभागतिर कहाँ जाउँ र के गरौँ जस्ता विचारहरू पनि आउन सक्ने दिन छ। तर आर्थिक आय आर्जन भने बढ्ने खालको समय छ। आर्थिक समस्याहरू टर्नेछन्। कला साहित्यमा लागेका व्यक्तिहरूका लागि आफूमा रहेको खुबीलाई निखार्ने समय रहेको छ।
आफूमा रहेको बहुप्रतिभाले स्थान पाउनेछ। सामाजिक सञ्जालमा यहाँको चर्चा परिचर्चा हुने खालको दिन देखिएको छ। धेरै बेर सामाजिक सञ्जालमा रहनाले चिडचिडेपनामा वृद्धि हुने खालको दिन छ। टाउको भारी हुन सक्दछ। माइग्रेनका समस्याहरू छन् भनेदेखि आफ्नो ख्याल राख्नुहोला। आज दैनिक काम धन्दामा सोचे जस्तै लाभ लिने खालको समय छ। आर्थिक पाटोबाट भने अल्छीपनामा भने वृद्धि हुन सक्दछ। स्वास्थ्यमा केही समस्याहरू देखा परे तापनि समाधान प्राप्त गर्न सकिने खालको समय छ। त्यति नअलमल्लिनु होला। आफूले कामको कुनै जिम्मा लिनुभएको छ पहिले भनेदेखि पुरा गर्ने प्रयास गर्नुहोला। तपाईँको दैनिक काम धन्दा राम्रो रहनेछ। नाम बदनाम हुन सक्ने खालका समय पनि छन्। आर्थिक समस्यालाई लिएर केही कुराहरू स्वार्थ पुरा गर्ने प्रयासमा हुनुहुन्छ भनेदेखि ख्याल राख्नुहोला। सामाजिक कामको पनि हेरचाह गर्नुपर्ने दिन देखिएको छ। आज पठन पाठनमा ध्यान केन्द्रित हुने खालको दिन छ। राम्रो समय रहेको छ। बौद्धिक क्षेत्र फराकिलो बन्ने खालको दिन छ। प्रेम जीवनमा भने व्यक्तिगत भेटघाटका लागि खर्चमा वृद्धि हुने खालको दिन छ। धैर्यता राख्नुपर्ने समय रहेको छ। आजको दिन तपाईँ विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय छ। घर बाहिर हुनुहुन्छ, जुवा तास लटरीमा पनि धननाश हुन सक्दछ। धेरै नहौसिनुहोला। कुनै काम गर्दा संयमताका साथ अगाडि बढ्नुपर्ने दिन हो। अरूको अपमान नगरेको नै राम्रो हुनेछ। मानसिक तनावका केही समस्याहरू देखा पर्न सक्दछन्। धनबानी कुटुम्बका घरमा चन्द्रमा रहँदा मनमा कौतूहलता छटपटी भने जाग्ने खालको समय छ। आर्थिक पक्ष राम्रो रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवनमा समय मध्यम खालको देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 70% रहेको।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन छ। नयाँ कार्य सुरुवात गर्नका लागि उपयुक्त समय छ। मान्यजनको राय लिएर अगाडि बढ्नुहोला। मान्यजनसँग भेटघाटको सम्भावना रहेको छ। नयाँ मित्रहरूसँग भेटघाटको सम्भावना भएको दिन हो। आज विशिष्ट व्यक्तिहरूको सहकार्यमा नयाँ कामहरू सुरुवात गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँको विशिष्ट योजनाहरूको बारेमा छलफल रहने खालको दिन छ। पछिका लागि फाइदा हुने काम सुरुवात गर्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा देखिएको असजिलो फुक्ने खालको दिन छ। पुरानो समस्याहरूलाई लिएर धेरै भावनामा कल्पनामा डुबुल्की मार्ने काम नगर्नुहोला। निराशका भावनाहरू छन् भने ती भावनाहरूलाई हटाएर अगाडि बढ्न सक्नुहुनेछ। काम धन्दामा लगानी बढाउन सक्नुहुनेछ। दैनिक आय आर्जन राम्रो हुने खालको दिन हो। बन्द व्यापार सफल रहनेछ। प्रेम जीवनमा पनि केही खटपट थियो, समस्याहरू थियो, प्रेम पार्टनरसँग उतार चढावको थियो भने आज नयाँ सम्बन्ध स्थापित गर्नका लागि मेसो मिलाउनुहोला, प्रयास गर्नुहोला। पार्टनरको मन जित्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँ कुनै कामबाट पहिले गरेको कामहरूबाट आय स्रोत भित्र्याउने खालको दिन छ। जमिन जग्गा खरिदका लागि पनि लगानी बढाउन सक्नुहुनेछ। ठाउँ स्थानान्तरणको समय पनि रहेको छ। आफू बसेको ठाउँ फेरबदल हुन सक्दछ। त्यसगरी आज मामाको आशीर्वाद लिएर अगाडि बढ्दाखेरि विशेष उन्नति हुने खालको समय छ। पार्टनरसँग असमझदारी थियो अथवा शत्रुसँग असमझदारी थियो भने पनि शत्रुबाट पनि आज लाभ उठाउन सकिने खालको दिन देखिएको छ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि सोचे जस्तै लाभ उठाउन सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। केही अप्ठ्यारो परिस्थितिहरू छ भने पनि सुल्झाउने कोसिस गर्नुहोला। तपाईँले कुनै गोप्य सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 75% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि खर्च भावमा नै रहनेछ। खर्च अभावले केही समस्याहरू निम्ताउन सक्दछन्। स्वास्थ्यमा खर्चमा वृद्धि देखिएको छ। खर्चमा वृद्धि हुँदा आज दैनिक कामधन्दाहरू असहजता देखा पर्न सक्दछ। नजानेको काममा अगाडि नबढ्नुहोला। सवारी साधन चलाउँदा अथवा टाढाको यात्रा गर्दा ख्याल राख्नुपर्ने दिन छ। आफ्नो सामान हराउन सक्दछ। विलम्ब र ढिलासुस्ती हुन सक्दछ। काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्दछ। धैर्यता राख्नुपर्दछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। नजिकैका व्यक्तिहरूसँग असमझदारी बढ्न सक्दछ। शत्रुमा विजयी तपाईँको हुनेछ, तर मुद्दा मामिला झैझगडातिर ध्यान केन्द्रित नगरेको नै राम्रो हुनेछ। आज माइग्रेनको समस्याहरू, उच्च रक्तचापका समस्याहरू, रक्तविकारका समस्याहरू देखा पर्न सक्दछ। स्वास्थ्यमा पनि ख्याल राख्नुहोला। खानपानमा शुद्धता प्रयोग गर्नुहोला अथवा डाक्टरको परामर्श अनुसार चल्न सक्नुहुनेछ। स्वास्थ्यमा समस्या छ भने पनि।
त्यसै गरी कुनै काम धन्दामा अल्झनमा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ, वाद विवादमा पर्नु भएको छ भने पनि आज तपाईँका आफूभन्दा सानो व्यक्तिहरूको पनि राय लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अनुशासनमा रहेर काम गर्नुपर्दछ। बोलीमा संयमता अपनाउनुहोला। बोलीको कुअर्थ लाग्न सक्दछ, त्यसकारण पनि आवेग, संवेग र रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुन्छ भने सट्टापट्टा र जोखिमपूर्ण कामबाट पनि सावधानी रहनुहोला। पहिलेदेखि गरिआएका कामहरू पेसाहरूमा ध्यान केन्द्रित गर्नुहोला। नयाँ कामका लागि त्यति उपयुक्त समय देखिँदैन आजको दिन। कृषि व्यवसाय श्रममूलक काममा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन देखिएको छ। धैर्यता राख्नुपर्ने हुन्छ आज। आफ्नो निर्णयले मात्र कुनै काम नगर्नुहोला। जानकार व्यक्तिसँग परामर्श गर्नुहोला। पितासँग त्यसै गरी घर परिवारका अन्य व्यक्तिहरूसँग असमझदारी बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएर अगाडि बढेको राम्रो हुनेछ। प्रेम पार्टनरले तपाईँको इच्छा विपरीत काम गर्नाले शङ्का उपशङ्काहरू उब्जिन सक्दछन्। धैर्यता राख्नुपर्दछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा नै रहनेछ। आर्थिक पक्षहरू सबल रहनेछन्। योजनाहरू पुरा बन्नेछन्। कोसिस गर्नुहोला। दैनिक कामधन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। नयाँ मित्रहरूसँग चिनजान, नयाँ व्यक्तिहरूसँग भेटघाटको अवसर जुर्नेछ भने पुराना साथीहरूले पनि काममा सहयोग गर्नेछन्, मद्दत गर्नेछन्। प्रेम जीवनमा हुनुहुन्छ भने पनि पार्टनरले आज तपाईँका आवश्यकताहरू परिपूर्ति गरिदिनेछन्, कुनै उपहारहरू प्रदान गर्नेछन् भने विशेष गरी घरदेखि टाढा हुनुहुन्छ, घर बाहिर बसेर काम गर्ने व्यक्तिहरूले आय आर्जनका स्रोतहरूमा पनि वृद्धि हुने खालको समय छ। जग्गा जमिन खरिदका लागि, बन्द व्यापारमा लगानी बढाउनका लागि उपयुक्त समय छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। बुद्धिको प्रयोगले दैनिक काम धन्दामा सफलता मिल्ने खालको समय छ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ भने सामाजिक नेतृत्व ग्रहण गर्ने बेला भएको छ। अन्त नअल्मल्लिकन आफ्नो उद्देश्यतर्फ केन्द्रित रहनुहोला। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्ने समय रहेको छ। खर्चमा केही वृद्धि हुन सक्दछ। घर बाहिर हुनुहुन्छ भने आफ्नो परिवारका आवश्यकताहरू तिर ध्यान केन्द्रित गर्नुहोला। भने कुनै शत्रु पक्ष छन् भने पनि शत्रु पक्षले समेत आज तपाईँको शरणमा आउनेछन्, काममा सहयोग आउनेछन्, शत्रुबाट पनि लाभ उठाउन सक्नुहुनेछ। घरदेखि टाढाका व्यक्तिहरूले, अपरिचित व्यक्तिहरूले पनि तपाईँलाई काममा सघाउनेछन्। बन्द व्यापार लाभमूलक काममा आजको सानो लगानीले पनि दीर्घकालीन रूपमा लामो धेरै ठुलो फाइदाहरू, आय आर्जनहरू बढाउन सक्दछ। त्यसकारण पनि सेयर कारोबारतिर पनि लगानी बढाउन सक्नुहुनेछ। आत्मविश्वास र प्रसिद्धिको समय छ। नोकरीमा पनि प्रमोसनको सम्भावना भएको छ। सरकारी राज्य पक्षमा काम गर्ने व्यक्तिहरूका लागि पनि, सरकारी नोकरी गर्नेहरूका लागि पनि समय उपयुक्त रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। शिक्षण पेसासँग आबद्ध पेसाबाट पनि आज सफलता मिल्ने खालको दिन छ। केही अवसरहरू उच्च शिक्षा लोकसेवाको तयारी गरिराख्नुभएका विद्यार्थीहरूका लागि पनि केही अवसरहरू मिल्नेछन्। अवसरहरूलाई पछ्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मस्थानमा रहनेछ, जहाँ पार्टनरसँग सहमति बन्नेछ। पार्टनरको सहयोगबाट ठूला ठूला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्धिको समय रहेको छ। तन्त्र मन्त्र अथवा अन्य कुनै साधनामा लागेका व्यक्तिहरूका लागि समय उपयुक्त छ। आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। त्यसै गरी मनोरञ्जनमा केन्द्रित हुने दिन हो आज। आफन्तसँग भेटघाटको सम्भावना भएको छ। मिष्टान्न भोजनको अवसर जुर्नेछ भने माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। सामाजिक काममा सामाजिक नेतृत्व ग्रहण गर्ने समय देखिएको छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले सफलता प्राप्त गर्ने समयको छ। आफ्नो कलाको सही सम्मान मिल्ने खालको दिन छ। घर बाहिर हुनुहुन्छ भने मनमा कौतूहलता र छटपटी भने जाग्न सक्दछ। के गरौँ कसो गरौँ जस्ता विचारहरू आउन सक्दछन्। योजनाहरू धेरै बन्न सक्दछन्। आफ्नो मनलाई कसरी चलाउने, आफ्नो ऊर्जालाई बुझेर महसुस गरेर अगाडि बढ्नुहोला। नकारात्मक ऊर्जालाई हटाउन सक्नुहुनेछ। आजको दिन साधनामा आफ्नो मनलाई लगाउन सक्नुहुनेछ। त्यसै गरी खोजमूलक समय बित्नेछ। आज कुनै सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूका लागि उपयुक्त समय देखिएको छ। केही राम्रा अवसरहरू हात पार्न सक्नुहुनेछ। भने आज पार्टनरले कुनै चिट्टा पुरस्कारहरू तपाईँलाई प्रदान गर्नेछन् अथवा उपहारहरू प्रदान गर्नेछन्।
आजको दिन उपयुक्त समय देखिएको छ। आज सरकारी काम गर्ने व्यक्तिहरूका लागि राज्य पक्षबाट कुनै सेवा सुविधाहरू प्राप्त हुनेछ भने बन्द व्यापारमा पनि फड्को मार्ने खालको समय छ। आर्थिक पक्ष राम्रो रहनेछ, समस्याहरू टर्नेछन्। कुनै समस्यामा अल्झिराख्नु भएको थियो भने पनि ती समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। समस्याको नजिक पुगेर अध्ययन गर्नुभयो भने गोप्य सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सुखद र राम्रो रहेको छ। कुम्भ राशि हुनेहरूका लागि प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरको यादले सताउने खालको समय छ। छुटेको प्रेमको याद आउन सक्दछ। यसमा चाहिँ आफ्नो समय परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहेको छ। आज अध्यात्मप्रति मन लाग्नेछ। धार्मिक वा सामाजिक काममा खट्नुपर्ने दिन छ। परोपकारी कामबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। विशेष गरी आज अरूको अपमान नगर्नुहोला। सामाजिक सञ्जालमा गलत टिक्का टिप्पणी गर्नाले मानसिक तनाव, डर, त्रासको भय हुने खालको समय छ। धैर्यता गर्नुपर्ने दिन हो। आज बोल्नु अगाडि सोच्नुपर्ने दिन हो भने स्वास्थ्यको समस्याले खर्चमा वृद्धि हुन सक्दछ। स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्दछन्। डाक्टरको परामर्श लिएर अगाडि बढ्नुहोला। कुनै पनि नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। तपाईँ गरिरहेका कामहरूलाई प्राथमिकतामा ल्याउनुहोला, अगाडि बढ्नुहोला। गरिरहेका काममा मात्रै चासो र लगाउनुहोला। त्यसै गरी सरकारी कामहरूबाट पनि केही सेवा सुविधामा कटौती हुने खालको समय देखिएको छ। अर्थ अभावले समस्याहरू समाधान गर्नका लागि हम्य हम्य पर्ने खालको समय छ। तत्काल रूपमा फाइदा नभए पनि पछिका लागि कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। सम्बन्धमा सानातिना समस्याहरू देखा पर्न सक्दछन्। विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्दछन्। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुहोला। आजको दिन तपाईँका लागि जुवातास लटरीमा धन नाश हुन सक्दछ। धैर्यता राख्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी अपनाउनु पर्ने दिन हो। आध्यात्मिक कामप्रति रुचि छ भनेदेखि, साधनामा लाग्नु भएको छ भनेदेखि साधना सिद्धिको समय भने देखिएको छ। मनमा अन्यौलता छ भने नजानेको काममा अगाडि नबढ्नुहोला। नजानेको पेसा व्यवसायमा लगानी नलगाउनुहोला। आज तपाईँको लगानीहरू फस्न सक्ने सम्भावना छ। ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन देखिएको छ। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि संयमता अपनाउनु पर्ने दिन छ। धेरै कुराहरू सोच्नु पर्दछ। निर्णायक क्षमतामा कमी हुने दिन हो। गुरुको मार्गबाट अगाडि बढ्न सक्नुहुनेछ। गुरुको निर्देशनबाट अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यको समस्याले भने केही आर्थिक हानि पुर्याउने खालको समय देखिएको छ। सम्बन्धमा पनि सानातिना उतार चढावहरू आउन सक्दछन्। छटपट्टिहरू कौतूहलता र छटपट्टि जाग्न सक्दछ। शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको चिना टिप्पणीमा ग्रहहरूको अवस्था के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिना टिप्पणी बनाउन चाहनुहुन्छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूले कुन ठाउँदेखि हाम्रो कार्यक्रम हेर्दै राख्नु भएको छ जानकारी गराउनुहोला, कुन राशिका व्यक्तिले हेर्नुभएको छ जानकारी गराउनुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।